यो भिडियोमा चाहिँ बहकिने मन युट्युब मुक्तक कम्पिटिसनको 2074 चैत महिनाको रिजल्ट लिएर म आएको छु। यो चैत महिनाको विषय चाहिँ समलिङ्गी तेस्रो लिङ्गीप्रतिको व्यवहारको विषय रहेको थियो। स्पेसल मेन्सनसहित चारवटा मुक्तक कुन कुन पर्यो त भोटिङको आधारले म यहाँनिर लिएर आएको छु। क्रमैसँग म त्यो थाहा दिन्छु यो भिडियो मार्फत। स्पेसल मेन्सनमा भोटिङ कोड 01 रहेको मुक्तक जसले टोटल 99 भोट प्राप्त गरेको थियो, जीवन भण्डारीको मुक्तक सुनौल 13 नवलपरासी, हाल दक्षिण कोरियामा रहने साथी। हुन त न जन्मिन जान्नुपर्छ न त मर्न जान्नुपर्छ, बरु संस्कार सिकेर सभ्यताहरू छर्न जान्नुपर्छ। तेस्रो लिङ्गी भन्दै विभेद किन गर्छ यो समाज, मान्छे भएपछि मान्छेको व्यवहार गर्न जान्नुपर्छ। यो मुक्तक फोर्थ भएको हो। स्पेसल मेन्सन हामी पहिलो, दोस्रो र तेस्रो भएको मुक्तकका स्रष्टाहरूसँग कार्यक्रम बहकिने मनमा कुरा गर्छौँ। यो मुक्तक चाहिँ फोर्थ भएको हो जीवन भण्डारीको। तेस्रो भएको मुक्तक भोटिङ कोड 05 टोटल भोट 317 प्राप्त गरेको थियो। दिनेश पुन, सानीभेरी गाउँपालिका 2 रुकुम, हाल लालमटिया दाङमा हुने साथीको मुक्तक। एउटा असल नागरिक बनी सम्मान गर्न सिकौँ, हाम्रो जस्तै मन हुन्छ भनी सम्मान गर्न सिकौँ। मौका मिले समलिङ्गीले संसार हाँक्न सक्छन्, मान्छे नै हुन् समलिङ्गी पनि सम्मान गर्न सिकौँ। तेस्रो भएको हो यो मुक्तक, भोटिङ कोड 05 रहेको थियो। टोटल भोट चाहिँ यो मुक्तकले 317 प्राप्त गरेको थियो। दोस्रो भएको मुक्तक जसको भोटिङ कोड पनि 02 नै रहेको छ, 330 भोट प्राप्त गरेर माधव आचार्य सिस्ने खोला दाङका हुनुहुन्छ। बनाउँदैछौँ आकार औजार दिनुस् पुग्छ, हामीलाई नि हरेक ठाउँमा अधिकार दिनुस् पुग्छ। छोरो हो कि छोरी भनी खोट्याउनु भन्दा मानिस नै हुँ असल व्यवहार दिनुस् पुग्छ। माधव आचार्यको यो मुक्तक 02 भोटिङ कोड र दोस्रो नै भएको थियो। र पहिलो भएको मुक्तक भोटिङ कोड 06 394 भोट प्राप्त गरेर भीमा थापा कार्की, झापा बिर्तामोड, हाल इजरायलमा हुनुहुन्छ। मान्छे मान्छे बीच तिरस्कार गर्छ समाज, तेस्रो लिङ्गीमाथि झन अत्याचार गर्छ समाज। जन्मिनु अघि लिङ्ग छुट्याई खबर आउँदैन, थाहा हुन साथ नराम्रो व्यवहार गर्छ समाज। उहाँहरू तिनैजना पहिलो, दोस्रो, तेस्रो हुने साथीहरूलाई अबको एक हप्ताभित्रमा चाहिँ सम्पर्क गरिदिनु हुन म अनुरोध गर्दछु। बहकिने मनको फेसबुक पेजमा नै तपाईँहरू सम्पर्कमा आइदिनु होला। एक एपिसोड चाहिँ तपाईँहरू तिनजनासँग पालै पालो हामीले कुराकानी गरेको एउटा एपिसोडमा चाहिँ त्यो कुराकानी राखेर तयार गर्छौँ। त्यसैले यो भिडियो चाहिँ आज 1 गते तयार गरिएको हो, भनेको अबको एक हप्तासम्म भनेको 8 गतेसम्म, वैशाखको 8 गतेसम्ममा सम्पर्कमा आइदिनु होला बहकिने मनको फेसबुक पेज मार्फत, जुन फेसबुक पेज चाहिँ 1,44,000 भन्दा बढीले लाइक गर्नुभएको छ, त्यो पेजमा सम्पर्कमा आइदिनु हुनको लागि हामी अनुरोध गर्छौँ। हस्, धन्यवाद।